आज हामीले 126 जनाको स्क्रिनिङ गर्दैछौँ। हरेक दिन हामीले यसरी नै सङ्ख्याको रूपमा पनि वृद्धि हुँदै जानेछ भन्ने पनि आशा लिएका छौँ। काठमाडौँ महानगरपालिकाभित्र सहरी प्रवर्धन स्वास्थ्य प्रवर्धन केन्द्र रहेको छ र त्यस स्वास्थ्य प्रवर्धन केन्द्रमा गएर आफ्नो नाम पनि दर्ता गर्न सक्नुहुन्छ। अझ धेरैजना सेवाग्राहीले कहाँ गएर नाम रजिस्टर गर्ने होला भनेर पनि जिज्ञासा हुनसक्छ। यहाँ हुनुभएको यहाँहरूलाई पनि यो टेस्ट त हाम्रोमा भइरहेको छ, तर सुरु कहाँबाट गर्ने त, नाम कहाँ रजिस्टर गर्न जाने, सिधै वीर अस्पतालमै आउने हो कि भन्ने पनि हुनसक्छ। त्यसको लागि हस्पिटलमा यहाँ आइराख्नु पर्दैन, ओडा नजिकै छ। ओडाको हाम्रो स्वास्थ्य प्रवर्धन केन्द्र पनि यहाँको घरबाट नजिकै पनि हुन्छ र त्यहाँ गएर आफ्नो नाम दर्ता गर्ने र त्यसमा क्यू सिस्टममा हुनेछ। क्यू सिस्टममा तपाईँको आज पालो छ, भोलि पालो छ, पर्सि पालो छ, कहिले पालो हो भनेर थाहा पाइसकेपछि र सँगसँगै समय पनि कुन समयमा जाने भनेर स्लट स्लट छुट्याइएको छ। त्यो समयमा जानु हुँदाखेरि धेरै बेर कुर्न नि पर्दैन, ह्यासल फ्री पनि हुने भयो र यो कुपन लिनको लागि लाइन लाग्नुपर्छ कि के गर्नुपर्छ, मेरो पालो कहिले आउला भन्ने खालको हातधात पनि हुँदैन। यो हामीले व्यवस्थित रूपमा गर्ने प्रयास गरेका छौँ र वीर अस्पतालमा पनि म एकदमै होपफुल छु। अघिल्लो वर्ष हामीले गरेको यो सहकार्य एकदमै सुखद रह्यो र यो वर्ष अझ धेरै व्यवस्थित, अझ धेरै सेवाग्राहीहरूसम्म हामी पुग्न सक्नेछौँ, अझ धेरै महिला दिदीबहिनीसम्म यो कुरा सन्देश पुर्याउन सक्नेछौँ भन्ने पनि आशा लिएका छौँ। विशेष गरी धेरै महिला दिदीबहिनीहरूले अहिले हामीले सर्भाइकल क्यान्सर, ब्रेस्ट क्यान्सरको कुरा गर्दाखेरि सर्भाइकल क्यान्सर त र ब्रेस्ट क्यान्सर महिलाहरूमा देखिने क्यान्सरमध्ये the most prominent क्यान्सरको रूपमा रहेको छ। हरेक दिन संसारभरि 4 जना त सर्भाइकल क्यान्सरको कारणले गर्दा पनि मृत्यु पनि भइरहेको छ। र यो सबै कारण हेरिराख्दाखेरि क्यान्सर भनेको चाहिँ मृत्यु गरिहाल्ने रोग त होइन, तर यसको उपचार हुन सकिन्छ भनेर बुझाउन पनि जरुरी छ। यो उपचार कसरी हुन्छ त, यदि समयमै पत्ता लाग्यो भने उपचार हुन्छ। त्यसको लागि समयमै हामीले टेस्ट पनि गर्नुपर्छ। कतिपय रूपमा त असिम्टोमेटिक सिम्टम नै देखिरहेको हुँदैन र जुन बेलामा सिम्टम देख्छ त्यो बेलामा थर्ड फोर्थ स्टेज पुगिसकेको पनि हामीले देखेका छौँ र त्यसै कारणले ज्यान गुमी पनि रहेको छ। धेरैजनाले अहिले पनि टेस्ट गर्नको लागि हामीले ल है टेस्ट गर्नुपर्छ भन्दा धेरैले कति त सचेत नभएकै कारणले गर्दा टेस्ट गरिराख्नु भएको छैन। कतिजनालाई चाहिँ डर पनि लाग्छ, ला बरु देखाउन नजाँदा केही छैन, देखाउन गएपछि केही होला कि भन्ने डर पनि हुँदो रहेछ। कतिजनालाई चाहिँ अलि आफू कम्फर्टेबल नभएर लाज लागेर म त जाँदिनँ भनेर पनि कतिजनाले टेस्ट गरिराख्नु भएको छैन। यही फोरमबाट म सबैलाई अनुरोध गर्न चाहन्छु, अब यो लाज, डर र अचेत यो सबै कुरालाई तोड्ने समय हो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ महिला दिदीबहिनीहरूले आफ्नो घर परिवारको अरू सदस्यहरू बिरामी होला के होला भनेर यति धेरै सचेत हुनुहुन्छ अनि उहाँहरूले अरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुहुन्छ अनि आफू चाहिँ लास्ट प्रायोरिटीमा राख्नुहुन्छ। र अनुरोध गर्न चाहन्छु, यदि तपाईँ बलियो हुनुभयो भने, तपाईँ स्वस्थ हुनुभयो भने सिङ्गो परिवार नै स्वस्थ हुन्छ। त्यसकारण पनि महिला दिदीबहिनीहरूलाई अब मेरो स्वास्थ्य चाहिँ पछि गरौँला, भोलि गरौँला होइन, आफ्नो स्वास्थ्य आजै परीक्षणको लागि अघि बढ्नुहोला भनेर पनि अनुरोध गर्न चाहन्छु। र यस सेवाबाट जतिजनाले सेवा लिनुहुनेछ त्यो सेवाबाट सबैजना लाभ भइराख्दाखेरि डिरेक्टली इन्डिरेक्टली सम्पूर्ण परिवारले पनि लाभ लिइरहनुहुनेछ। त्यसकारण यो कार्यक्रम एकदमै सफल बनाउन हामी सबैजनाको साझा जिम्मेवारी पनि हो र त्यसको साथसाथै सबैजनालाई सूचना प्रवाह गर्ने पनि हामी सबैजनाको जिम्मेवारी हो। आजबाट सुरु भएको यो फ्री सर्भाइकल र ब्रेस्ट क्यान्सरको टेस्ट यो निरन्तर रूपमा अघि बढ्नेछ। यहाँहरू सबैजना सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र कुनै पनि खालको कन्फ्युजन भयो, के गर्ने कसो गर्ने भए सबैभन्दा सजिलो यहाँहरू काठमाडौँ महानगरपालिकाको आफ्नो नजिकै अथवा आफ्नो ओडामा जानुभयो भने त्यो सेवा सजिलै यहाँहरूले पाउनुहुनेछ।